अब स्टोक्स थ्योरम सुरु गरौँ। इक्जाम्पल एउटा पनि नछुटाइकन गर्ने। इक्जाम्पलहरू पुरै गर्ने। प्रायः जसो इक्जाम्पलबाटै आउँछ question। Example number 1, 2, 2 अलि गाह्रो छ। 2 हो कि 3 अलि गाह्रो छ है। 2 नै रहेछ क्या। इक्जाम्पल नम्बर 3 अलि गाह्रो छ है। 3, 1, 2, 3, 3 अलि गाह्रो छ। अनि 4, 4 प्रायः जस्तै 4 आउँछ। अनि 5, 6 number example. 6 number इक्जाम्पलमा जेडको भ्यालु दिएको छ, सजिलो छ। 7 नम्बरमा कोअर्डिनेट लेख्नुपर्छ। 7, 8, 9, 9वटा इक्जाम्पल छन् है। त्यसपछि यतापट्टिको गर्न मन लाग्छ भने 7 नम्बर जस्तो हो 10, 10, 11, 12, 13, 14। अरू सजिलै छन् सबै माथिका। ल सुरु गरेँ example number 1। Example number 1 बुझ्यो भने 12, 13, 14 गर्नलाई सजिलो हुन्छ। स्टोक्स थ्योरमको फर्मुला हिजो अस्ति लेखाएको कि होइन?
हो सर, लेखाउनु भयो त्यो।
ल नलेखे भए फेरि लेखाउँ।
लेखिसक्यौँ।
Close integral C F dot dr vector is equal to double, यसलाई सर्फेस अथवा रिजन are भनेर पनि लेख्न सकिन्छ। CURL curl of F vector dot N vector, normal vector चाहिन्छ यहाँ। अनि डिएक्स डिवाई गर्न नि सकिन्छ। यो जुनसुकै डाइमेन्सन हुन्छ तर टु डाइमेन्सन हुन्छ। Curl of F vector CURL curl of F vector dot N vector। अब डिएक्स डिवाई भएको ठाउँ डिवाई डिजेड पनि गर्न सकिन्छ, डिजेड डिएक्स पनि गर्न सकिन्छ। पोलार कोअर्डिनेटमा कन्भर्ट गर्न पनि CURL curl of F vector dot N vector is equal to dx dz। जुनसुकै प्लेनमा पनि क्यालकुलेसन गर्न सकिन्छ। ल question number 1, question number 1, evaluate f dot n a f dot dr where f is the function of y square minus x square 0 s is the circular semi-disc भनेको छ। सर्कुलर सेमी डिस्क भनेको थाहा छ? ल गिभन f भन्ने function y square i minus x square j plus 0 k। सबभन्दा पहिला कर्ल अफ एफ भेक्टर निकाल्ने। कर्ल अफ एफ भेक्टर भनेको डेल क्रस एफ को भ्यालु निकाल्ने। आइजेके आइजेके सब ग्रिन थ्योरीको हो कि यो। वाइ स्क्वायर ए पहिला del by del x, del by del y, del by del z, y square minus x square 0 भयो। कर्ल अफ एफको भ्यालु कति आयो?
कर्ल अफ एफको भ्यालु कति आयो?
Zero I.
Zero I plus zero J minus two x plus two y k.
कति आयो त अरे?
Zero I plus zero J
Zero I plus zero J minus
minus two minus two x minus two y.
two x plus two Two bracket x plus y के हो?
Sir, त्यो टु वाई पनि माइनस हुन्छ नि तल अन्त।
अनि माइनस कमन झिकेपछि कति भयो त?
भयो भयो भयो।
यहाँ के यहाँ अगाडि माइनस कमन झिकेपछि
भयो के भयो।
भयो। ल, त्यसपछि सर्फेस दिएको देखिरहेछ नि त साइडमा। S is the semi circular disc भनेको छ। S that S is semi circular disc. S that S is semi circular S is the semi circular disc. X square plus को रहेछ? अझै ढ्याक ढ्याक गरिरहेको छ त बाहिर। X square plus y square lesser equal to 4 भनेको सर्कलको इक्वेसन। अनि यहाँ why is positive भनेको वाइको भ्यालु जिरोदेखि पोजिटिभ मात्र हुन्छ। जेड is equal to के दिएको छ? जेड is equal to के दिएको छ?
Zero.
Zero.
Zero zero.
ल, अब यसलाई सर्कल गराउने। जेडको भ्यालु केही दिएको भए सिलिन्डर बन्थ्यो। अब जेडको भ्यालु जिरो दिइसकेपछि के बन्यो त? सर्कल मात्रै बन्यो होला के रे? ल, सेन्टर कति भयो त? 0 0 2 0 0 comma 2 minus 2 comma 0 0 0 comma minus 2। कति भयो कलर? यसले सर्कल बन्यो।
आधा मात्र, हाफ सेमी, हाफसम्म।
सेमी सर्कुलर डिस्क भनेपछि why positive वालातिरको कलर गर्ने यति माथिको। Semi circular disc y positive भएको यति होइन भयो। ल, let x is equal to r cos theta, y is equal to r sin theta, X square plus y square is equal to r square, theta is equal to tan inverse y by x, dx dy is equal to r dr d theta हो। एङ्गल कति हुन्छ? लिमिटिङ भ्यालु कति हुन्छ?
0 to pi.
0 to pi, 0 to pi.
0 to pi भयो। Theta is equal to 0 डिग्रीदेखि theta is equal to pi degree, radius 0देखि 2 unit भयो नि त। अहिले यक्सको भ्यालु माइनसदेखि प्लसमा छ। यक्सको भ्यालु कति छ? -2देखि +2 छ नि त। भनेको यक्सले अड इभेन फङ्सन डिफाइन गर्न सकिन्छ।
सक्छ।
ल, अब बल्ल यतातिर लाग्ने। कर्ल अफ एफ भएपछि पोजिसन भेक्टर कति? Position vector r vector is equal to xi plus yj plus कति भयो?
जेड के।
जिरो के भएन? जेडको भ्यालु जिरो छैन र त्यहाँ?
हुन्छ सर। छ छ।
I plus zero j plus zero k, r of y is equal to zero I plus j plus zero k। Normal vector कति भयो? Rx cross RY, IJ के राख्ने कति भयो? I j k 1 0 0 0 1 0। कति आयो normal vector? N vector equal जम्मा के भेक्टर मात्रै आयो कि जस्तो लाग्यो? ठिक हो। Curl of F vector dot N भेक्टरको value कति आयो? Minus two times of x plus y आउँछ, एक्स प्लस why आउँछ।
Yes sir.
ल, curl of F dot N भनेको two times of x plus y आयो। यसमा एक्स पनि अड फङ्सन हो, वाइ पनि
अड function.
एक्स र why Odd होइन त फङ्सन?
हो।
तर पिक्चरमा कसले दिन्छ अड इभेन फङ्सन?
एक्सले मात्र दिन्छ।
एक्सले मात्र दिन्छ। त्यही भएर एक्सको भ्यालु कति हुन्छ?
जिरो।
एक्सको भ्यालु जिरो हुन्छ। यो अड फङ्सन भएको कारणले गर्दा भनेको वास्तविक एन्सर -2i मात्रै भयो नि त। ठिक छ, बुझिरहेछ? ल, बाई स्टोक्स थ्योरम किताब अनुसार गऱ्यो भने इन्टिग्रेसन लामो छ। By Stokes theorem, by Stokes theorem, close integral C F dot dr vector equal to double integral region R अथवा रिजन एस के लेख्न सकिन्छ? CURL curl of F vector dot N vector operator dx dy। ल, -2i भनेको ठाउँमा के लेख्नु पायो? माइनस अगाडि two integration theta is equal to जिरोदेखि pi by two, ए पाई, जिरोदेखि पाई, रेडियस जिरोदेखि 2 युनिट, are क वाइको भ्यालु कति हो? Are sine theta हो। अब गर्न सकिन्छ? अब इन्टिग्रेसन गर्न सकिन्छ?
Yes sir.
इन्टिग्रेसन गर्न सकिन्छ? कतिजना आएछ? त के लाइन गर्न?
Yes sir.
ल, ल, 2 नम्बर इक्जाम्पल पनि सर्कल हो, why positive हो, जेडको लिमिट दिएको छ। जेडको लिमिट दिएपछि यसलाई वाइमा कन्भर्ट गर्नुपर्छ है। 2 र 3 एउटै डिजाइन क्वेसन हो, अहिले एकैछिनपछि गरिन्छ। क्वेसन नम्बर 4 अब 1 जस्तै छ, सर्कलै हो। अहिले z is equal to b भनेको छ, z is equal to b। ल, क्वेसन नम्बर 4 को पिक्चर गराइदिन्छु। 2 र 3 अहिले एकैछिनपछि, 2 र 3 एकैछिनपछि। एक्जाम्पल नम्बर 4 को picture, f is the function 2 y square I plus xj minus zk, अझ जेड क्यू के रहेछ। S is the surface, S is the surface। अहिले के छ, सर्कल दिएको छ, x square plus y square is equal to a square भन्ने सर्कलको इक्वेसन दिएको छ। अनि डाइरेक्ट कति दिएको छ, z is equal to b is positive भनेर लेखेको छ, देखेछ नि। b को भ्यालु नेगेटिभ भए पनि आखिर यहाँ माथि नै बनाउने होला के रे। अहिले पिक्चर के बन्छ, जेड फिक्स छ, जेड डिपेन्डेन्ट छ र
सिलिन्डर हो।
सिलिन्डर बन्छ। यसलाई एक्स एक्सिस, यसलाई why axis, यसलाई जेड एक्सिस। ल, यहाँ जेड बराबर बी भनेर मान्यो भने यहाँदेखि यहाँसम्म एउटा लाइन तान्ने ओरिजिनसम्म, अनि यहाँबाट यता डटेड लाइन तान्ने, अनि यहाँ यसरी सर्कल बनाउने, माथि पनि एउटा सर्कल यसरी बनाउने। ल, अब यो सर्फेस आँखाले देख्ने त यही सर्फेस त हो त, कि माथिल्लो सर्फेस हो कि तल्लो सर्फेस हो? अब यो सर्फेसमा why positive x positive केही भनेको छ?
होइन।
केही नभनेपछि कति भाग कलर?
सबै।
सबै भाग कलर। ल, X axis, X dash, Y axis, Y dash, origin। अहिले सबै भाग कलर भएपछि पोलार कोअर्डिनेटमा लिमिट कति भयो?
0 to 2 pi.
Circle भएपछि पोलार कोअर्डिनेट चाहिन्छ भन्ने कुरो बिर्सिनु भएन के रे। X square plus y square is equal to r square, theta is equal to tan inverse y by x, dx dy is equal to r dr d theta, theta is equal to 0 देखि कति भयो? 2 पाई, रेडियस 0 देखि ए युनिट भयो। ठिक छ? ठिक छ कि छैन?
सर।
ल, एफ डट एन कति आयो? कर्ल अफ एफ कति निकाल्यो? केही सोध्नु छ पिक्चरमा? हो लाउरेहरू, कतिजना आएछ भनेछ?
15 जना, 15 जना।
जम्मा?
आधा मात्रै आयो।
झन् इम्पोर्टेन्ट पढाउँदा दिन 15 जना मात्रै आएछ। ल ठिक छ। कति आयो यसको भ्यालु? यसको भ्यालु 1 माइनस 4y के आयो कि जस्तो लाग्यो। Position vector r vector is equal to xi plus yj plus z को भ्यालु पिक्चरमा कति छ?
जेडको भ्यालु पिक्चरमा कति छ?
छ।
Partially differentiate with respect to x and y.
B छ, B.
R of x is equal to I vector plus 0 j vector plus 0 k vector. R of y equal to 0 I plus j plus 0 k. Normal vector कति भयो? के मात्र रहन्छ जस्तो लाग्छ फेरि पनि। Now curl of F vector, now curl of F vector dot N vector is equal to 1 minus 4y मात्र रह्यो। फेरि पनि y कति हुन्छ? पिक्चर अनुसार y कति हुन्छ?
अड भयो, नेगेटिभ टु पोजिटिभ भएपछि जिरो भयो।
भनेपछि जम्मा कति आयो त?
वान मात्रै आयो।
1 आयो। अब एन्सर निकाल्न केही गाह्रो छ त? स्टोक्स थ्योरमको एन्सर निकाल्न एफ डट डिआर किताबले त भेरिएबल फर्ममा गरेको छ है।
छैन।
एफ सर्कल गरिदिन्छु।
ल, थिटा is equal to 0देखि 2 पाई भयो, रेडियस 0देखि ए भयो, जम्मा यहाँ आयो डिएक्स डिवाई आयो भनेपछि that is area of circle हो नि त। Area of the base, base कसको हो त? सर्कलको होला। सिलिन्डरको बेस के हो?
सर्कल।
सर्कल हो। एन्सर पाई ए स्क्वायर बन्यो।
भयो।
बन्यो। ल, त्यसपछि क्वेसन नम्बर 5 एकदम खतरा चिज हो। ल, कसैलाई केही सोध्नु छ यहाँ भएको आएको प्रेजेन्ट भएकोमा पिक्चरमा?
छैन सर।
लाउरेहरू? ल, छिटो छिटो सारौँ त, अनि 5 नम्बर सुरु गर्नु पर्यो। कम्प्लिट भयो? यो कम्प्लिट भयो?
भयो सर।
ल, 5 नम्बर। ल, F is the function of yi plus z by 2 j plus 3y का तल 2k। CURL curl of F vector is equal to del cross F को भ्यालु निकालिहाल्ने छिटो छिटो गरेर आइजेकेमा राखेर यसको भ्यालु निकालिहालौँ त। Y z by 2 3y का तल 2 राखेर एन्सर निकालौँ, कति आयो? छिटो छिटो। यतातिर एस is the surface. अहिले त्यहाँ सर्फेस के लेखेको छ? अहिले सर्फेस सर्कल लेखेको छ त्यहाँ, तर पछि गएर यो पिक्चर के बन्छ? इलिप्स बन्छ। त्यही भएर अहिले एस is the surface मात्र लेख्ने, इलिप्स बन्छ। एस is the surface मात्र लेख्ने, बन्न चाहिँ इलिप्स बन्छ है। X square plus y square plus z square is equal to 6z भनेको छ। यो x square y square z square is equal to 6 मात्रै भएको भए स्क्वायर बन्थ्यो। अहिले 6z छ, अनि जेड बराबर फेरि त्यहाँ छुट्टै दिएको छ, एन्ड जेड बराबर एक्स प्लस 3। पोजिसन भेक्टरको लागि यो भ्यालु पुट गर्ने। सुनिरहेछ? हेलो,
Yes sir.
Position भेक्टरको लागि simple z x plus 3 put गर्ने। पोजिसन भेक्टरको लागि ल, पोजिसन भेक्टरको लागि R vector is equal to xi plus yj plus j x plus 3 k गरेर पोजिसन भेक्टर निकाल्ने। पोजिसन भेक्टर निकाल्ने, आरएक्स कति हुन्छ, आरवाई कति हुन्छ, नर्मल भेक्टर कति हुन्छ निकाल्ने है। छिटो छिटो गरेर सक्छ नि निकाल्न? सकिन्छ कि सकिँदैन? कर्ल अफ एफको भ्यालु कति आयो?
I minus K vector.
I vector plus 0 j Vector minus k vector आयो।
Minus K.
अहिले फेरि दुईटा आएपछि अलिक गाह्रो हुन्छ। I vector plus 0 j vector minus k vector आयो। नर्मल भेक्टर कति आयो? नर्मल भेक्टर कति आयो?
पढ्दैछौँ sir.
Minus I plus 0 j plus k
I K vector आयो क्या?
हँ?
I plus k vector.
Minus I plus k vector आयो कि? चेक गर त। I vector plus 0 j vector plus k vector आउँछ यहाँ। यहाँ 0 I plus j plus 0 k आउँछ। ल अब यति आयो कि जस्तो लाग्यो? कति आयो चेक गर्ने त। ठिक छ अहिले लेखेको?
ठिक छ sir.
Minus I plus 0 j plus k हो यो, ठिक छ?
Yes sir. ठिक छ।
ल यसले र यसलाई डट प्रोडक्ट गर्दा I dot I भनेको -1 भयो। -1 प्लस 0 अनि -1 हो क्या हो भनेको -2 आयो क्या हो? टोटल -2 आयो।
आयो।
ल ल अब यतातिर लागौँ। अब यो जेड बराबर यहाँ दिएको छ, जेड बराबर फेरि यहाँ दुईटा जेड दिएको छ, त्यही भएर यो जेड यता फिर्ता गरौँ त। यो जेड यता फिर्ता गरौँ त के हुन्छ? X square plus y square plus x plus थ्रीको whole square is equal to 6 into x plus 3 लेख्न सकिन्छ? सकिन्छ कि सकिँदैन? एक्स प्लस कति भयो? 6 x plus 9 equal to 6 x plus 18 हो। यो सिक्स एक्सले यो सिक्स एक्स काट्यो। 2 x square plus y square equal to 9 बाँकी रह्यो कि? कति बाँकी रह्यो? 2 x square plus y square equal 9 हो।
हो सर।
अनि माथि लेखेको सर्कल रहेछ त, यो सर्कलको इक्वेसन हो के को इक्वेसन हो? के को इक्वेसन रहेछ?
इलिप्स भयो।
इलिप्सको रहेछ। एक्स स्क्वायरका तल नाइनका तल टू लेख्न सकिन्छ? सकिन्छ? ए भनेको 3/2 हुन्छ भने बी भनेको थ्री हुन्छ।
ठिक छ। अहिले ए ठुलो कि बी ठुलो?
बी ठुलो।
बी is equal to 3 लेखेको, बी अपन 3 लेखेको छु मैले। ल, अहिले बी ठुलो भएपछि पिक्चर कस्तो हुन्छ?
ए इक्वल टु पनि 3 बाई
Y
यस्तो भयो। के भयो मनोज भाइ?
ए को भ्यालु के 3/√2 होला नि।
3 अपन ए हो, करेक्ट करेक्ट, 3 बाई √2। ल, यो x axis 3 upon √2 comma 0, यो -3 upon √2 comma 0, माथिको 0 कमा 3, यो तलको 0 कमा -3। कलर कति भाग? कलर कति भाग?
त्यही भाग।
सबै।
यसको एरिया कति हुन्छ?
पाई एबी।
पाई एबी हुन्छ भन्ने थाहा छँदैछ कि नि त? ल, छिटो छिटो गरेर सारिहालौँ त। छिटो छिटो गरेर पिक्चर बनाइहालौँ त। बनायो? बन्यो कि बनेन?
बन्यो सर।
ल, अब यतापट्टि त फर्मुला लगाइदिएपछि खेला खत्तम भइसक्यो। Close integral C F dot dr by Stokes theorem भनेर लेख्ने है। Curl of F vector dot N vector dx dy होइन त, is equal to -2 भयो। अब यहाँ राख्न सकिन्छ के? डिएक्स डिवाई भएपछि एरिया अफ के भयो? -2। एरिया अफ इलिप्स हो, is equal to -2 times pi AB राख्दा कति हुन्छ? इन्टु पाई ए भनेको 3 अपन √2 इन्टु 3। ल ठिक हो, -9 पाई √2 हो, ठिक छ।
हो सर।
अबको इक्जाम्पल नम्बर 7, 7 गराएपछि अनि 2 नम्बर 3 नम्बर इक्जाम्पलतिर गएपछि हिसाब किताब सिद्धिन्छ। कम्प्लिट भयो?
भयो सर।
ल, इक्जाम्पल नम्बर 7 भनेको क्वेसन नम्बर 10 जस्तो हो। ल, find f dot dr by using the Stokes theorem. F is the function, f is the function y y z y z x I y z I plus x y j plus x z k. C the square of the vertices, C the square of vertices भनेको छ। C is square, square 3 डाइमेन्सनमा plot गर्न सकिन्छ।
सकिन्न।
स्क्वायरको भर्टिसेस एक्स एक्सिस र वाइ एक्सिसमा पुट गर्न सकिन्छ। पहिलो 0 0 2 दिएको छ, दोस्रो दिएको छ 1 कमा 0 कमा 2 दिएको छ, तेस्रोमा 1 1 2 दिएको छ र चौथोमा दिएको छ कति?
0 कमा 1।
0 1 2।
0 1 2 दिएको छ। अब यस्तो 3 डाइमेन्सन कोअर्डिनेट एक्सवाई प्लेनमा प्लट गर्न सकिन्छ?
सकिन्न।
सकिँदैन। यो त स्क्वायर होइन कि क्युबका कोअर्डिनेटहरू हुन्। स्क्वायर घुमेपछि क्युब बन्ने हो। अब त्यही भएर यो चारवटै कोअर्डिनेटमा एउटा कोअर्डिनेट सेम छ, त्यहाँ चेक गर्ने त। अहिले जेड एक्सिस सेम छ, त्यहाँ हेर्ने।
Yes sir, 2 2 2.
ल, त्यही भएर z is equal to 2 भनेर लेखिसकेपछि अब कोर्डिनेट कतिमा कन्भर्ट हुन्छ?
टूमा।
X Y.
Then 0, 0 1, 0 1, 1 and 0, 1मा convert भयो। भयो कि भएन हेर्ने।
सर।
यो कोर्डिनेट आफै 0 0 भयो। अब 1 युनिटको कोर्डिनेट यहाँ त एक्स is equal to 1 भनेको यो 1 0 कोर्डिनेट भयो, यसलाई ए मानिदिने। 1 1 भन्ने कोर्डिनेट यहाँनिरको पर्यो र सी भन्ने कोर्डिनेटलाई के लेख्न सकिन्छ? 0, 1 लेख्न सकिन्छ। यो y is equal to 1 को लाइन भयो, यो x is equal to 0 को लाइन भयो, यो y is equal to 0 को लाइन भयो। ठिक छ, थाहा पायो कोर्डिनेट कसरी सिलेक्सन गर्ने?
थाहा पाएँ सर।
ल, अब लिमिट त y को लिमिट लिन पर्यो भने 0 देखि 1 हुन्छ, x को लिमिट 0 देखि 1 हुन्छ, फाइनाइटै हुन्छ, फेरि थाहा होला नि। लिमिटिङ भ्यालु के यो पिक्चरको limiting value?
थाहा पाएँ sir.
X is equal to 0 देखि x is equal to 1 हुन्छ भने y is equal to 0 देखि y is equal to कति हुन्छ?
वान नै हुन्छ।
1 हुन्छ। ल, अब त गर्न सकिन्छ कि?
सकिन्छ सर।
ल, यो हेरी हेरी 10 नम्बर क्वेसन गर्ने। 10 नम्बरमा नि यस्तै कोर्डिनेट छ, जेड बराबर 0 हुन्छ है। तिनवटा कोर्डिनेट छ त्यहाँ हेर्ने त, 0 0 0 1 0 0 0 1 1 0 भएपछि कति हुन्छ?
Z equal to
0।
Z is equal to 0 हुन्छ। अनि बाँकी रहेको कोर्डिनेट कति हुन्छ त? जेड is equal to 0 र अनि अर्को बाँकी रहेको कोर्डिनेट एउटा 0 0 हुन्छ, एउटा
1 0 हुन्छ।
1 0 1 1 होला।
ट्रायङ्गल बन्छ।
ए, ट्रायङ्गल बन्छ।
यस सर, तिनवटा मात्र हो नि त कोर्डिनेट।
तिनवटा छ नि।
ट्रायङ्गल नै भयो।
एउटा 1 0 बन्ने भयो नि त। ल, यो 0 0 को कोर्डिनेट भइहाल्यो, यो 1 0 को कोर्डिनेट भइहाल्छ।
यस।
अनि यहाँ त एउटा लाइन तान्ने, अनि यहाँ त एउटा यसरी लगेपछि यो वाइ एक्सिस भयो। यो ए को कोर्डिनेट 1, 1 भयो नि त। ल, यो लाइनलाई x is equal to 1 line भनिन्छ, यो लाइनलाई y is equal to 0 लाइनलाई भन्छ, यसलाई y is equal to x भन्ने लाइन भन्न मिल्छ? मिल्छ कि मिल्दैन?
हुन्छ।
मिल्छ। ल, अब पोजिसन भेक्टर लाँदा जेड is equal to 0 लाने, यसमा पोजिसन भेक्टरमा जेड is equal to कति लाने?
2।
2 लाने।
टू लैजाने।
ल, अब सकिन्छ नि 10 नम्बर।
Yes sir.
ल, ठिक छ होइन त?
सकिन्छ सर।
ल, अब हामी जाने क्वेसन नम्बर इक्जाम्पल नम्बर 3मा जाने। 3 गर्न जाने भने 2 सजिलै गर्न सकिन्छ। यसलाई मेटाउँ।
हुन्छ सर।
ल, इक्जाम्पल नम्बर 3 एकदमै गाह्रो। 3 बुझ्यो भने 2 बुझ्नलाई केही गाह्रो छैन। F is the function of y square I plus z square j plus x square k। सबभन्दा पहिला कर्ल अफ एफ भेक्टर निकालिहाल्ने त कति हुन्छ? कर्ल अफ एफ भेक्टर निकाल्नेलाई छिटो छिटो गरेर डिटर्मिनेन्टमा राखेर ल छिटो निकाल्ने तिमीहरूको काम हो त्यो। कर्ल अफ एफ भेक्टर निकाल्ने कति हुन्छ? एकदम फटाफट।
छिटो छिटो निकाल्ने। निकाल्यो curl of F.
Minus 2 I vector minus 2 x j vector minus 2 y k vector.
ल एक मिनट एक मिनट एकछिन। कति आयो रे? माइनस
Minus 2 common लिइदिउँ अनि z I vector plus x j vector plus
किन टु common झिक्न पर्यो अहिले?
हजुर ल
माइनस टु जेड I अनि
minus 2 x j
two x J
minus 2 k y A 2 y k।
Two Y के। ल यो आयो कर्ल अफ एफ भेक्टर आयो, आयो नि त। अब पोजिसन भेक्टर बनाउनुतिर लाग्नु पर्यो नि त। ल S is the surface, S is the surface. वास्तवमा यो स्फियर हो। X square plus y square plus z minus वानको square equal to 1 unit दिएको छ नि त। त्यहाँ हेर्ने x square plus y square plus z square z minus वानको स्क्वायर अनि why is positive, जेडको लिमिट दिएको छ त्यहाँ कति? 0 देखि 1 हो। हो लाउरीहरू,
हो sir, 0 is smaller equals to 1।
Z lesser Equal to वानको मिनिङ हो यसले जेडको भ्यालु 0 देखि 1 दिन्छ, यसले यस्तो दिन्छ है। अब जेडको लिमिट दिइसक्यो, हामीलाई कतिवटा इन्टिग्रल चाहिन्छ? स्टोक्स थ्योरम पढ्दा
तिनवटा।
इन्टिग्रल कतिवटा हुन्छ? Curl of F dot N भएपछि कतिवटा इन्टिग्रल अपरेटर हुन्छ?
दुईटा अपरेटर।
दुईटा हुन्छ। दुईटा मध्येको जेडको लिमिट अलरेडी दिइसक्यो, दुईटा होइन हुने integral.
भनेपछि तिन।
CURL curl of F vector dot N vector पछि हुने अपरेटर कि डिएक्स डिवाई हुन्छ कि डिवाई डिजेड हुन्छ कि डिजेड डिएक्स हुन्छ कि हुँदैन?
दुईटा। हो।
यो तिन अपरेटर मध्ये अहिले अपरेटर जेडको अपरेटरको लिमिट दियो कि दिएन?
दियो सर।
दियो।
भनेपछि अब जेडवाला इक्वेसन कि यो प्रयोग गर्नुपर्छ कि यो प्रयोग गर्नुपर्छ? अब यो डिएक्स डिवाई भन्ने अपरेटर अब के हुँदैछ? मेल खाँदैछ है। जेड फिक्स गर्नु परेन। जेड
सर फेरि भनिदिनु न।
जेड यो z lesser equal to z छ कि छैन? Lesser equal to 1।
Yes sir.
Z lesser equal to वानको मिनिङ हो जेडको लिमिट 0 देखि जेडको लिमिट कति हो?
1।
1।
1। जेडको लिमिट 1 भइसकेपछि जेड अब अपरेटर भ्यालु, किनभने हाम्रो फर्मुलामा त के हुन्छ कि यो हुन्छ कि यो थपिन्छ कि यो थपिन्छ यसको ठाउँमा, होइन र?
हो सर।
अब जेड फिक्स भयो कि भएन? जेड फिक्स भएपछि यो डिएक्स डिवाई भन्ने अपरेटर काम लाग्यो त?
भयो।
अब
लागेन।
लागेन। भनेको जेड फिक्स भएपछि अब डिएक्स डिवाई अपरेटर अब हुँदैन, कि डिवाई डिजेड हुन्छ कि डिजेड
डिएक्स हुन्छ।
डिएक्स हुन्छ। अब यसमा पनि यहाँ दिएको हेर, यहाँ के दिएको छ? दोस्रो वाइ के दिएको छ?
पोजिटिभ।
Why positive दिएको छ, एक्स पोजिटिभ दिएको छ यहाँ
छैन।
छैन। जसको भ्यालु पोजिटिभ दिन्छ त्यसलाई फेरि हटाउनु पर्छ। अब पहिला पहिला जेड हटाउँथेन, अब के हटाउनु पर्छ?
वाइ।
वाइ हटाउनु।
अब वाइ हटाउनु पर्छ यो इक्वेसनबाट। पहिला पहिला जेड हटाएर पारी पोजिसन भेक्टरमा लान्थ्यो नि, अब y square is equal to के लेख्नु पर्यो? 1 minus x square minus z minus वानको होल स्क्वायर लेख्ने, अनि वाइ बराबर पोजिसन भेक्टरमा यो लगाएर राख्नुपर्छ क्या। अब जसको कोअर्डिनेट पोजिटिभ दिन्छ त्यसलाई हटाउनु पर्छ। अहिले वाइको भ्यालु पोजिटिभ छ, त्यही भएर वाइलाई के गरिँदैछ?
हटाउनु।
हटाइँदै।
हटाउने। कि यक्सलाई किन नहटाएको भनेको यक्सको लिमिट अहिले माइनसदेखि प्लस हुन्छ, त्यही भएर अड इभेन फङ्सन चेक गर्नलाई पाइन्छ र हिसाब गर्नलाई के हुन्छ? सजिलो हुन्छ। त्यहाँ कतै लेखिराख्ने, जुन भ्यालु पोजिटिभ हुन्छ त्यही भ्यालु हटाउनु, जुन भ्यालु पोजिटिभ हुन्छ त्यो भ्यालु के गर्नुपर्छ?
हटाउनु।
भनेपछि why positive हट्ने भयो भने अब यहाँ भेरिएबल रुटभित्र कुन कुन भयो?
एक्स र जेड।
एक्स र जेड। त्यही भएर अब अपरेटर के हुन्छ? डिएक्स र डिजेड हुन्छ। रुट आयो कि आएको छैन?
आएको सर, आएको छ।
ल भनेपछि अब अहिले अपरेटर फेरि यो पनि फेल खाँदैछ होइन त? भनेपछि अब यहाँ CURL curl of F vector dot N vector dz dx मात्र रह्यो कि रहेन?
रह्यो।
रह्यो। ल त्यस्तै जस्तो क्वेसन नम्बर 2 मा पनि जेडको लिमिट छ, why positive छ भनेपछि वाइलाई नै हटाउने, अपरेटर केमा कन्भर्ट गर्ने? यक्स र जेडमा कन्भर्ट गर्ने।
जेडमा।
ठिक छ, बुझ्यो अपरेटर कसरी सिलेक्सन गर्नु पर्दो रहेछ?
त्यो सर।
ल अब बल्ल पोजिसन भेक्टरमा जानु परेन, यो वाइलाई लिएर गएर अहिलेसम्म जेडलाई लैन्थ्यो भने अब कसलाई लाने?
वाइलाई।
वाइलाई। पिक्चर बन्दैन, त्यही भएर यतै लेखे नि केही फरक त पर्थेन। Position vector, position vector R vector is equal to x I plus root under 1 minus x square minus z minus 1 को square j vector plus z k vector भनेर लेख्न मिल्यो। Partially differentiate with respect to x and केमा
Z.
Z. ल R of x is equal to I vector रुटको derivative कति हुन्छ? माइनस x का तल root under 1 minus x square minus z minus 1 को square j vector plus 0 k vector भयो।
Minus
भयो।
भयो।
0 आई यहाँ कति हुन्छ? जेड भनेको ठाउँमा जेड माइनस 1 होइन, जेडलाई जेड माइनस 1 भनेर सोच्ने होइन त?
हो सर।
ल जेडलाई जेड माइनस 1 भनेर सोचेर हिसाब गर्दा z divide by root under भन्ने ठाउँ z minus 1 divide by root under. ल नर्मल भेक्टर कति आयो? आरएक्स क्रस आरजेडको भ्यालु कति आयो? आइजेकेमा राख्ने कति आयो? ल छिटो छिटो गरेर निकाल्ने। सर्फेस इन्टिग्रलमा सिकाएको जस्तै गर्नु परेन। नर्मल भेक्टरको भ्यालु कति आउनु पर्ने? माइनस एक्सआईका तल रुट अन्डर आउनु पर्ने हो के अरे?
माइनस जे भेक्टर अनि माइनस जेड माइनस वान के भेक्टरका तल रुट अन्डर आउँछ जस्तो लाग्छ मेरो विचारमा। ल तिमीहरू छिटो छिटो निकाल्ने त कति आयो? हेलो,
हजुर सर।
तिमीहरू छिटो छिटो निकाल्ने त नर्मल भेक्टर कति आउँछ? मैले लेखे जति आउँछ कि फरक आउँछ कि?
I vector नि नेगेटिभै आएको छ सर मेरो।
I vector नि नेगेटिभ आएछ। ल ठिक छ, करेक्ट भयो। म चेक गर्नलाई तिमीहरूलाई एक्समा I minus लेखेको थिइनँ, के भन्छ भनेर। यहाँ पनि माइनस आयो, ठिक छ नि त? अरू त ठिक छ नि? ठिक हो।
हजुर सर।
ल curl of F vector dot N vector कति भयो? Curl of F vector dot N vector कति आयो? कति आयो? माथि माइनस टू कति जेड हो के भन्ने आयो भन्थ्यो कि अघि? टु एक्स जेडका तल रुट अन्डर होइन र?
हजुर।
दोस्रोमा टु एक्स भयो, तेस्रोमा कति भयो? Two
Two y z minus.
Two y z minus one divide by root under भयो नि त।
हजुर सर।
रुट अन्डर भयो।
वाइ वाइ काटियो रुट अन्डरको वाइ र माथिको वाइ।
यो वाइ भन्नु र यो रुट भन्नु सेम भयो नि त। ठिक छ? ठिक छ?
Yes sir.
ठिक छ Sir.
Yes sir.
ल अब यतापट्टिको ऐको पोजिसन भेक्टरतिर जाउँ त। जेडको लिमिट छ, जेडको लिमिट त जिरोदेखि वान भनेपछि यसलाई अड फङ्सन इभेन फङ्सनमा कन्भर्ट गर्न सकिन्छ र?
सकिन्न।
अब पिक्चर त बन्दैन। अब अहिले यसलाई अघिल्लोलाई के मान्नुपर्छ? जिरो मान्नुपर्छ कि पर्दैन? जसलाई हटाएको त्यसलाई जिरो मान्ने हो कि होइन? पिक्चर बनाउँदा के?
हो सर हो।
अनि यस्तो बनाएपछि यसलाई x square plus z minus वानको स्क्वायर इक्वल टु वान भनेर लेख्न सकिन्छ। यो के को इक्वेसन हो?
सर्कल।
सर्कल होइन र? माथि माथि पहिला जेड हटाइन्थ्यो, यहाँ जेड हटाइन्थ्यो, जेड बराबर जिरो लेखेर लेखिन्थ्यो के अरे, अहिले वाइ हटाएको होइन?
हो सर।
ल अब तिमीहरूले 9 कक्षा पढ्दा यस्तो इक्वेसन पढेको थियो, x square plus y minus वानको स्क्वायर इक्वल टु वान हुँदा सेन्टर कति हुन्छ?
सेन्टर 0 र 1 हुन्छ।
जिरो।
जिरो र वान हुन्छ, किनभने यसलाई फर्मुलामा एक्स माइनस एचको whole square plus y minus के को whole square is equal to r square भन्ने फर्मुलासँग कम्पेयर गर्ने होइन?
हो।
रेडियस is equal to one हुन्छ। अनि पिक्चर यो कुन एक्सिसको सेन्टर हो?
एक्स एक्सिस र वाइ एक्सिस।
ए एक्स एक्सिसको सेन्टर हो यो।
Y axis हो नि।
Y एक्सिसको माथि।
वाइ एक्सिसको सेन्टर भएपछि पहिला यसरी पिक्चर गोलो गराउने, अनि यो सेन्टरलाई नै 0, 1 लेख्ने, त्यसपछि यता यहाँतिर यताको एउटा लाइन यताको एउटा लाइन आएपछि यो सेन्टर भयो, सी भनेको सेन्टर भयो। रेडियस 1 युनिट भनेपछि तलको रेडियस पनि 1 युनिट भएपछि फेरि यो कोअर्डिनेट अब तल आउने कोअर्डिनेट के हुन्छ त? 0 0 भयो अब। अनि बल्ल एक्सिस यसरी काटिने हो भनेर पढेको हो कि होइन कहीँ?
हो सर, हो।
माथिको वाइ एक्सिस भयो कि भएन? सेकेन्ड सेममा पढाएको थिएँ कि यस्तो पिक्चर, ठिक छ? त्यही जस्तो अहिले यक्स र वाइको सट्टामा यहाँ के छ?
एक्स र जेड छ।
ल अब यक्स यक्सै भइहाल्यो, वाइ भएको ठाउँमा के लेख्ने? जेड लेख्दा पिक्चर यस्तै बन्छ कि बन्दैन?
जेड।
तर पिक्चर बनाउन मिल्दैन किनभने जेड एक्सिस इमेजिनरी एक्सिस हो, त्यही भएर हामीले पिक्चर बनाउँदैनौँ। बुझ्न चाहिँ यसरी नै बुझ्नु पर्यो। यो वाइ भएको ठाउँमा के सोच्नु पर्यो?
जेड।
जेड सोच्नु पर्यो, ठिक छ? यसको मिनिङ के हो त? एक्स एक्सिस पनि नेगेटिभतिर पनि छ, पोजिटिभतिर पनि छ, वाइ एक्सिसतिर पोजिटिभ पनि छ, नेगेटिभ पनि छ भने जस्तो हो नि त, ठिक छ? अब यहाँबाट हामीलाई चाहिएको कोअर्डिनेट भनेको एक्स वाइ जेड हो नि त। ल जेडको लिमिट माथि नै छ, त्यहाँ पढ्ने त जेडको लिमिट माथि नै चाहिने भएको कारणले गर्दा अब हामीलाई यहाँ के को लिमिट चाहिन्छ?
0 to 1। अब एक्स को चाहिन्छ।
एक्सको लिमिट। त्यही भएर एक्सको लिमिट कति लेख्न सकिन्छ? Minus root under 1 minus z minus 1 स्क्वायरदेखि x is equal to root under 1 minus z minus 1 स्क्वायरसम्म लेख्न सकिन्छ।
सकिन्छ।
जेड माथि नै छ कि यहाँ जेड माथि नै भएको भएर हामीलाई अब के चाहिन्छ?
एक्स चाहिन्छ।
यक्स। ल एक्सको लिमिट माइनसदेखि प्लस हो, एक्सको लिमिट माइनसदेखि प्लस हो,
Yes sir.
यो पनि जिरो हुँदैछ, यो पनि जिरो हुँदैछ भन्ने कुरो थाहा पायो पिक्चरको आधारमा।
थाहा पाइयो सर, थाहा पाइयो।
ल अब जम्मा रह्यो कति?
टु हो जेड माइनस।
अब Z.
Curl of F vector dot N भेक्टरको value अब जम्मा रह्यो 2 times z minus 1 मात्र रह्यो,
Z minus 1 रह्यो।
रह्यो कि रहेन?
रह्यो सर।
ल by Stokes theorem, by Stokes theorem अलि लामो गाह्रो पनि छ। Close integral C F dot dr vector is equal to अब हामीले के लेख्न पाइयो? Double integral 2 times z minus 1 dx dz राख्न पाइयो। जेड is equal to 0 देखि 1 भन्ने लिमिट भयो। एक्सको लिमिट माइनसदेखि, एक्सको लिमिट माइनसदेखि कति भयो? प्लस गर्न पाइयो, पाइयो कि पाइएन? ल ठिक छ।
पाइयो सर।
जेड is equal to 0 देखि 1, अगाडि 2 सारे, फेरि नयाँ 2 आउँछ, थाहा छ?
थाहा छ सर, जिरोदेखि हुन्छ।
किनभने अहिले यहाँ एक्स भन्ने फङ्सन नभएपछि जेड भन्ने फङ्सन कन्सटेन्ट भएपछि कन्सटेन्ट फङ्सन इभेन फङ्सन हो भनेर कता पढाएको थिएँ हो कि होइन?
हो sir.
Z minus 1 dx dy dz भयो। ल अगाडि 4 आइसक्यो। Integration z is equal to 0 देखि 1, यो जेड माइनस 1 कन्सटेन्ट भयो।
यहाँबाट आउने भनेको root under one minus z minus वानको स्क्वायर डिजेड बाँकी रह्यो। ठिक छ, कति आयो?
त्यति नै हो सर।
ठिक छ।
ल अब यसलाई जेड सोच्यो भने वान माइनस जेड स्क्वायर होइन त, यस्तो खाले पुट गर्न सिकाइरहेको थिएँ साइडमा। ल साइडमा रफ, ल साइडमा पुट गरेर लेखौँ त। Put one minus z minus वानको स्क्वायर बराबर टी स्क्वायर भनेर एजम्सन गर्न सकिन्छ।
Yes sir.
ल अब जिरोको डेरिभेटिभ जिरो भइहाल्यो, minus two times of z minus one dz is equal to two t dt लेख्न पाइयो। टू टू क्यान्सल गर्न पाइयो, पाइएन?
पाइयो। माइनस
माइनस अब जेड माइनसलाई उता लाने, z minus one dz is equal to minus t dt भनेर लेख्न पाइयो।
पाइयो।
ल इन्टिग्रेसनमा जान्छ कति हुन्छ? ए लिमिट लिनु पर्यो, limit when z is equal to zero राख्यो भने टी is equal to कति हुन्छ?
वान।
जिरो होला नि।
जिरो हुन्छ सर।
जेडको भ्यालु जिरो राख्यो भने यो वान हुन्छ, वान माइनस वान भनेको जिरो भएन?
भयो।
ल अब इन्टिग्रलमा जान्छ कति हुन्छ यो इन्टिग्रल? इन्टिग्रल यतै ल्यायो नि भयो अब, होइन त? यतै ल्यायो भएन?
त्यही
ल फोर, अब टीमा कन्भर्ट भएपछि टी बराबर जिरोदेखि वानमा कन्भर्ट भयो, माइनस टी डिटी भनेर यसलाई र यसलाई लेख्न पाइयो, अनि इन्टु टी भनेर लेख्न पाइन्छ यतापट्टिकोलाई।
पाइन्छ सर।
ल यो माइनस बाहिर निकाल्ने, यो माइनस बाहिर निकाल्ने, माइनस फोर भयो। अब यहाँ टी कतिवटा भयो?
भयो। T स्क्वायर।
दुईटा।
अब टी क्युब बाई थ्री भयो।
भयो।
भयो सर।
जिरोदेखि वान हुँदा एन्सर -4/3 आयो नि त, -4/3 आयो।
आयो।
आयो सर।
ल कुनै कुनै बुकमा जिरो एन्सर छ, कुनै बुकमा 7/2 छ है। वास्तविक एन्सर -4/3 हो, कुनै बुकमा -4/3 नै छ। ल अब यो हेरी हेरी टू गर्ने, ठिक छ। ल अब पछाडि पल्टाउने, केही छ सोध्नुपर्ने भने सोधिहालौँ, केही सोध्नुपर्ने रह्यो?
छैन सर।
ल ल एक्सर्साइजतिरको अब अन्तिमतिर गर्नु 13 नम्बर, त्यहाँ टेन इन्भर्स सेन इन्भर्स देखिन्छ। अब त वास्तवमा सबै गर्न सक्नुपर्ने हो। F is equal to 2y 2yi plus e to the power z j minus tan inverse x k। ल सबभन्दा पहिला कर्ल निकालौँ त यसको भ्यालु देख्यो 13 नम्बरमा, 13 नम्बरमा देख्यो?
देख्यो सर, देख्यो।
ल ल छिटो छिटो गरेर कर्ल निकालौँ त। अनि यतापट्टि S is the surface of paraboloid भनेको छ, cut off by the XY plane. XY plane भनेको टोटली कलर हुन्छ, फर्स्ट क्वाड्रेन्ट हो र एक्सवाई प्लेन भन्ने बित्तिकै।
होइन।
होइन।
होइन सर।
ल, कर्ल अफ एफ निकालौँ त छिटो छिटो गरेर। Curl of F, curl of F निकालौँ। कति बनाउँछ तिमीहरूले? कर्ल अफ एफ कति निकाल्यो?
माइनस ई को पावर जेड अनि त्यसपछि plus one by one plus x square.
एक मिनट है। माइनस ई को power z I
Plus one by one plus x square.
One plus x square j
Minus two k.
Minus ल ठिक छ।
Two j. Two k.
ठिक छ, ठिक छ। ल, अब यतातिर जाउँ त। एस is the position भेक्टरमा पहिला कर्भ बनाऊ त। S is surface, surface कति दिएको छ? Z is equal to 4 minus x square minus y square हो नि त।
हो सर।
प्याराबोलाइड कर्भ होइन?
हो।
Yes sir.
ल, एक्सवाई प्लेन भनेको छ त्यहाँ, थाहा होला नि। एक्सवाई प्लेनको meaning z equal to 0 हो कि होइन?
हो।
हो सर।
पोजिसन भेक्टर बनाउँदा यो ल राख्ने, पिक्चर बनाउँदा जेड इक्वल 0 राख्दा 4 x square plus y square equal 4 भयो।
भयो circle.
X square plus y square equal 4 भनेको सर्कल भयो। भयो कि भएन?
भयो सर।
कति भाग कलर?
सबै।
सबै पुरै भाग कलर भयो।
पुरै भयो।
अब पोलार कोर्डिनेट लानुपर्छ भन्ने कुरो क्लियर छ कि छैन?
छ सर।
छ सर।
ल, पोलार कोर्डिनेट लैजाने भयो। पोलार कोर्डिनेट लान सक्छ नि? लान सक्छ कि सक्दैन?
सक्छ सर।
ल, theta is equal to tan inverse y by x dx dy is equal r dr d theta भयो। लिमिट कति भयो भन्ने कुरो थाहा पायो?
0 to 2 pi अनि 0 to 2।
0 to
2 pi.
2 pi, radius 0 देखि
2।
टू।
ल, अब यता पोजिसन भेक्टरमा जाँदा के गर्नुपर्छ?
जेडको भ्यालु जिरो राख।
जेडको भ्यालु 0 राख्ने हो कि 4 minus x square minus y square राख्ने हो?
1 minus x square minus y.
4 minus x square minus y square k vector भनेर राख्ने हो नि त?
हो सर।
ल, आरएक्स कति भयो? I plus 0 j minus 2 x k भयो कि? ल, नर्मल भेक्टर निकालौँ त कति हुन्छ? नर्मल भेक्टर निकालौँ। नर्मल भेक्टर कति आयो?
Normal vector.
एकछिन sir.
Normal vector. Normal vector कति ल्यायो?
2x 2x minus 2y अनि 1।
2xi minus 2yj
Minus minus plus भयो त्यो।
प्लस के भयो? यो प्लस भयो,
0 हो।
यति आयो, ठिक छ नर्मल भेक्टर।
Yes sir.
ल अब माथि curl of F dot N निकालौँ त। Curl of F dot N vector equal to minus eco power जेडसँग गुणन गर्नु परेन यसले, माइनस 2x eco power Z भयो,
भयो।
यति भयो, अनि माइनस 2 भयो, ठिक छ।
भयो सर, ठिक छ।
यो कुन फङ्सन हो बाबु?
अड।
पिक्चर अनुसार एक्स अड हो, वाइ पनि
अड हो।
अड भएपछि यसको भ्यालु पनि जिरो हुँदैछ, यसको भ्यालु पनि निकट भविष्यमा
जिरो हुँदैछ।
सर अनि त्यहाँ त जेड पनि छ त अनि।
जेडसँग के मतलब? जेड यहाँ हटाइसकेको होइन, जेड इक्वल टु जिरो राखेर यी लिमिट लिने पिक्चर यो हो कि होइन?
हो सर, हो।
लिमिट लिने पिक्चरबाट हेर्नु परेन। यक्स र वाइ नेगेटिभदेखि पोजिटिभ छ भने यक्स र why odd function भयो कि भएन?
भयो।
ल by Stokes theorem, close integral C F dot dr vector is equal to 2 बाहिर भयो, माइनस 2 बाहिर भयो। अब यहाँ सर्फेस इन्टिग्रल डिएक्स डिवाई बाँकी रह्यो कि रहेन? अहिलेको पिक्चरको सर्फेस के हो?
सर्कल।
एरिया अफ सर्कल हो कि होइन? Minus minus 2 times pi r square होइन त फर्मुला?
टूको स्क्वायर भयो।
कति आयो एन्सर?
-8 पाई।
-8 पाई आयो।
-8 पाई आयो।
ल ठिक छैन?
युनिटहरू लेख्नुपर्छ र?
पर्दैन। एरिया भनेर लेख्नु पर्ने हो कि एरिया नेगेटिभ हुँदैन, फेरि यहाँ बर्बाद हुन्छ। यहाँ के लेखिरहेको छ? एरिया होइन त?
हो सर।
यस।
अनि एरिया त नेगेटिभ कहिले हुँदैन, त्यही भएर युनिट लेख्ने काम नगरौँ। युनिट सोध्यो भने एन्सर नेगेटिभ आयो भने पोजिटिभ गराएर लेख्नुपर्छ। ल ठिक छ होइन त?
Yes sir.
ल 10 नम्बर, अब प्लेनको इक्वेसन छ त्यहाँ, फर्स्ट अक्टेन भन्ने 10 हो कि 11 रहेछ। ल 11, अब 11 पढाएपछि सिद्धियो। F is the function of y square I plus z square j plus x square k अब यसलाई कर्ल सर निकाल्न सक्छ। अब खालि यतापट्टिको पिक्चर बनाइदिन खोजेको मैले। S is the surface. अहिले प्लेनको इक्वेसन छ होला त्यहाँ पढ्ने त।
छ।
प्लेनको इक्वेसन त्यहाँ पनि के भनेको छ?
फर्स्ट अक्टेन्ट भन्ने।
फर्स्ट अक्टेन्ट भनेको छ। फर्स्ट अक्टेन्ट भनेको फर्स्ट क्वाड्रेन्ट हो नि त।
हो।
पोजिसन भेक्टरको लागि z equal to 1 minus x minus y लाने। सर्फेस इन्टिग्रलको क्वेसन त हो त यो। त्यसपछि पिक्चर गराउने, त्यसरी पिक्चर गराउन सिकाएको होइन र? अनि यति भाग कलर गर्ने भनेर सिकाएको सर्फेस इन्टिग्रलमा के अरे?
हो सर।
यो 0 0 1 कोर्डिनेट, यो 0 1 0 कोर्डिनेट, यो 1 0 0 कोर्डिनेट। ल यहाँबाट यसलाई फेरि z is equal to 0 assumption गरेर x plus y equal to 1 गराउने भनेर सिकाएको थिएँ होइन र? त्यसपछि एक्सको पिक्चर गराउँदा यसरी बनाउने भनेर सिकाएको। ल यो 0 0 कोर्डिनेट, यो 0, 1 कोर्डिनेट, यो 1, 0 कोर्डिनेट, अनि यो लाइनको equation x plus y equal to 1 भनेर सिकाएको। सम्झ्यौ सर्फेस इन्टिग्रलमा पढेको कुरो?
Yes sir.
अब लिमिट के गर्नुपर्छ? वाइलाई फाइनाइट गर्छ भने वाइको लिमिट 0 देखि 1 गर्ने, एक्सको लिमिट 0 देखि 1 माइनस why गराउने भनेर सिकाएको थिएँ के अरे?
वानमा। Yes sir.
सकिन्छ अब गर्न?
सकिन्छ।
Yes sir.
Integration limit बनाइदिएपछि त सक्नुपर्ने हो त यतापट्टिको कर्ल अफ एफ निकाल्न सकिन्न?
सकिन्छ सर। सकिन्छ, सकिन्छ।
ल स्टप गरेँ अहिले।